भिजिट भिसा प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकले दोहोर्याए राजीनामा नदिने अडान, राजीनामा नभएर संसदमा जवाफ दिन पाउनुपर्ने माग। गृहमन्त्री रमेश लेखकको राजीनामाबाट पछि हट्यो माओवादी, छानबिन समितिको मागमा भने अडिग। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेको आरोप, नागरिकहरू सुशासन खोजिरहेको बेला सरकारले झनै कुसंस्कारका काम गरिरहेको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय समितिबाटै गृहमन्त्री रमेश लेखकको राजीनामा माग्यो, राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह। राजतन्त्र पक्षधर नेताहरूको लागि खटाइएको सुरक्षाकर्मी राजतन्त्रको पक्षमा आन्दोलन गर्न छोडेसँगै पुनः खटाइने गृहमन्त्री रमेश लेखकको भनाई, गणतन्त्र संविधान फाल्न नमिल्ने र फाल्न नहुने उल्लेख। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सम्बन्धी नियमावली एक महिनाका लागि स्थगित गरेसँगै यातायात व्यवसायको आन्दोलन फिर्ता, सार्वजनिक सवारी साधन चल्न थाले। राजतन्त्र पुनर्स्थापनाको मागसहित सुरु भएको आन्दोलनको पहिलो चरण सकियो। आन्दोलनको समीक्षा र दोस्रो चरणको रणनीति तय गर्न संयुक्त जनआन्दोलन समिति छलफलमा। संसदीय समितिले नागरिकता ऐन संशोधन विधेयक अगाडि बढायो। प्रस्तावित विधेयकमा आमाको नामबाट मात्रै पनि नागरिकता पाउन सकिने प्रावधानमा। ठगीको कसुरमा रमण कन्स्ट्रक्सनका सञ्चालक पवन महतो पक्राउ। काठमाडौँबाट पक्राउ परेका महतोलाई धनुषा लगियो। काठमाडौँ हेटौडा जोड्ने कान्तिलोक पथ आजदेखि 4 दिन पूर्ण रूपमा बन्द, वैकल्पिक सडक प्रयोग गर्न आग्रह। नेसपा नयाँ शक्तिको झण्डा र लोगो नेसपाले दुरुपयोग गरेको निर्वाचन आयोगको ठहर। दर्ता नभएको पदमा नेसपा नयाँ शक्तिले झण्डा र लोगो प्रयोग नगर्न आयोगको निर्देशन। गुल्मीको पश्चिम क्षेत्रमा रहेको शिलादी घमिर अर्खाबाङ सडक एक हप्ताका लागि बन्द। दाङको राम्री कपुरकोट सडक खण्ड 9 दिन बन्द हुने। आज बालबालिकामाथि अत्याचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइँदै बालबालिकाको अधिकारको रक्षा गर्न संयुक्त राष्ट्रको प्रतिबद्धता। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस आज मनाइँदै जातीय छुवाछुत तथा विभेद विरुद्ध दृढतापूर्वक उभिन राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। सुनसरीमा खोलाको बगरमा गाडेर राखेको अवस्थामा 1120 किलो गाँजा बरामद। भारत तस्करीका लागि तस्करको समूहले सुनसरीको कटान खोलाको बगरमा गाडेर राखेको अवस्थामा 38 बोरा गाँजा फेला। कर्णाली प्रदेशको नीति तथा कार्यक्रम आज प्रस्तुत हुँदै प्रदेश प्रमुख यज्ञराज जोशी आँखाको उपचारका लागि अमेरिका गएसँगै सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले नीति तथा कार्यक्रम पेश गर्ने। सङ्खुवासभामा यार्सा गुम्बासहित जुम्लाको सेन्जा गाउँपालिका 3 का ऐनबहादुर शाही पक्राउ। लुकाई छिपाई ल्याएको 1 किलो 670 ग्राम अवैध यार्सा गुम्बासहित शाही प्रहरीको नियन्त्रणमा। सुनको भावमा आज वृद्धि, सुन प्रति तोला 1,93,200 रुपियाँमा कारोबार। बेङ्गलुरुले पहिलो पटक जित्यो आइपिएल क्रिकेटको उपाधि। पन्जाब 6 रनले पराजित। पुरा भयो विराट र बेङ्गलुरुको आइपिएल च्याम्पियन बन्ने सपना। आइसिसी विश्वकप लिग 2मा नेपालले आज नेदरल्यान्डसँग खेल्दै शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउने। जापानमा लगातार जन्मदर घट्दै गएको वर्ष 7 लाखभन्दा कम शिशुको जन्म। 20,000 भन्दा बढी समुदायका अधिकांश बासिन्दा 65 वर्ष वा सोभन्दा माथिका। दक्षिण कोरियाको राष्ट्रपति चुनावमा विपक्षी पार्टीका उम्मेद्वार ली जे म्युङ विजयी। जितसँगै 61 वर्षीय लीले आज देशको राष्ट्रपतिको रूपमा शपथ लिने अपेक्षा। बंगलादेशमा शरणार्थी शिविरका विद्यालयहरू जोखिममा। विश्वव्यापी सहायता कटौतीले बंगलादेशका रोहिङ्ग्या शरणार्थी शिविरहरूमा 1000 भन्दा बढी शिक्षकलाई बर्खास्त गर्न युनिसेफ बाध्य। र युक्रेन र रुसी नियन्त्रणमा रहेको क्रिमिया जोड्ने पुल क्षतिग्रस्त, बम आक्रमणबाट भत्किएको युक्रेनको दावी।